रसिया पढ्न गएर त्यस राम्रै ठिकै ठाउँमा आएछु भन्ने लाग्छ कि होइन, योभन्दा बेटर ठाउँ जान सक्थेँ अथवा नेपालमै बस्या भए हुन्थ्यो, के लाग्छ?
त्यहीँ लगभग 1-2 वर्षदेखि बस्दै आएको स्टुडेन्टहरू पनि आर्मीमा गएको थिए धेरै, अब कतिको डेथ भयो, अब कति कन्ट्याक्टमै आएन।
तिमीलाई त जाम जाम त लागेन नि आर्मीमा? सुत्ने टाइम त हुन्थेन होला, कति घन्टा सुत्यो त्यो दिन?
सुत्ने टाइम त 3 घन्टा 4 घन्टा। जस्तो हामी पनि त्यहाँ गएर टिकटक चलायौँ, उसको कन्ट्रीको मात्रै भिडियो आइदिने, हाम्रो नेपालको भिडियो हेर्नै न, त्यही नै भनौँ।
ए ए ए फेरि फर्केर त्यही मान्छेसँग भेट हुनु प्लस टूमा आएर अनि त्यहीसँग रिलेसन भएर अहिले बिहे पनि भइसक्यो।
आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन।
सर्वप्रथम त साथीलाई आजको यस पोडकास्टमा स्वागत छ।
धन्यवाद।
कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ मलाई होइन। विशेष त हामी प्लस टू पछि छुट्टियौँ, प्लस टूसँगै पढ्यौँ, त्यसपछि तिमी पढ्न रसिया गयौ होइन। यो प्लस टू पछि मैले खासै रसियातिर गएको ट्रेन्ड देख्दैन होइन, अस्ट्रेलिया यताउता अरू देश त गएको देखिन्छ। तिमी रसिया नै पढ्न चाहिँ कहाँबाट पुग्यौ अथवा के कुराले चाहिँ तिमीलाई रसिया पढ्न पुऱ्यायो, यसो भनिदेऊ न।
खासै मलाई पनि रसियाको बारेमा नलेज चाहिँ थिएन। काठमाडौँ इन्ट्रान्स प्रिपरेसनको लागि गएको थिएँ। अनि
इन्ट्रान्स प्रिपरेसन के को इन्ट्रान्स प्रिपरेसन? इन्जिनियरिङ।
इन्जिनियरिङको प्रिपरेसनको लागि गएको। अनि इन्ट्रान्स प्रिपरेसन गर्ने ठाउँमा कन्सल्टेन्सीहरूले नम्बर लिएको रहेछ। अनि त्यहाँबाट मोबाइलमा म्यासेज आयो। अनि त्यताबाट गएर कन्सल्टेन्सीमा गएर बुझेको। अनि त्यसपछि मलाई पनि त्योभन्दा पहिले चाहिँ खासै नलेज थिएन रसियाको बारेमा। त्यसपछि चाहिँ
अरू देश खोज्नतिरै लागेनौ, रसियाको एसएमएस आयो ल ठिक छ भन्ने भयो त्यो यो एकैपटकमै।
लागेन।
अनि रसिया पढ्न गएर त्यस राम्रै ठिकै ठाउँमा आएछु भन्ने लाग्छ कि होइन, योभन्दा बेटर ठाउँ जान सक्थेँ अथवा नेपालमै बस्या भए हुन्थ्यो, के लाग्छ?
नै पहिले चाहिँ नयाँ नयाँमा चाहिँ अन्त्य गएको भए हुन्थ्यो जस्तो लाग्यो। 2-4 वर्ष गाह्रै भयो। अनि अहिले चाहिँ पछि गएर लगभग त्यस्तो पछि त लागेन,
पछि अब त्यहाँको सिस्टम अनुसार घुलमिल हुँदै गएपछि होइन अलिकति कमाउन पनि थालियो, त्यसपछि ठिकै छ भन्ने भयो होला।
माहौलहरू बुझ्दै गयो।
त्यहाँ गएर के पढ्यौ तिमीले?
Automobile engineering mechanic.
auto Mechanical engineering होइन। अनि अब तिमी रसिया बसिरहेको, अहिले रसिया युक्रेनको युद्धको कुरा पनि चलिरहेछ होइन। त्यो युद्धको बेलामा युद्ध स्टार्ट हुने बेला तिमी रसिया थियौ, के त्यसले त्यो युद्धले इन्टरनेसनल स्टुडेन्ट अथवा नेपाली स्टुडेन्टलाई केही असर पार्यो, केही इम्प्याक्ट पर्यो त्यहाँ?
म उतै नै थिएँ। नेपालीलाई इन्टरनेसनल लगभग सबै कन्ट्रीलाई पार्यो होला, नेपालीलाई पनि धेरै नै पार्यो, किनकि त्यहीँ भएको स्टुडेन्टहरू पनि आर्मीमा गए, धेरैको डेथ पनि।
स्टुडेन्ट भिसामा गएकाहरू त्यहाँ गएर चाहिँ आर्मी जोइन गरे है।
त्यहीँ लगभग 1-2 वर्षदेखि बस्दै आएको स्टुडेन्टहरू पनि आर्मीमा गएको थिए धेरै, अब कतिको डेथ भयो, अब कति कन्ट्याक्टमै आएन, कति चाहिँ लगभग कन्ट्र्याक्ट सकेर 1 वर्षको कन्ट्र्याक्ट सकेर रिटर्न पनि भए।
तिमीलाई त जाम जाम त लागेन नि आर्मीमा?
लागेन। त्यो सायद म पनि गएको 1-2 वर्षको टाइममै आर्मी खुल्या भए जान्थेँ होला, अब नयाँ नयाँ। पछि
तिमी गएको कति वर्षपछि भयो त्यो युद्ध?
लगभग
तिमी कहिले कतिमा गयौ? त्यो 2018 18मै गयो होइन?
म 18मा गएको म।
युद्ध कतिमा भयो?
अब कतिमा डिसेम्बर फेब्रुअरी 22-23मा सुरु भयो क्या।
ए ए अनि त्यहाँ हुन्छ नि त्यो युद्धले, युद्ध हुने, तिमी त मस्कोमै बस्यौ होइन, क्यापिटलमा बस्यौ।
पहिले चाहिँ म अर्को सिटीमा थिएँ, पछि मस्कोमा आएको। युद्ध सुरु भएपछि लगभग 2-4 महिनापछि नै, 4-5 महिनापछि म मस्को आएको।
पहिला बस्ने पनि युद्ध हुने एरियातिर त होइन नि, युद्ध भएकोतिर?
तर नजिक थियो, मस्कोभन्दा उतातिर नजिक नै पर्थ्यो, बोर्डर
ए तर त्यस्तो डाइरेक्ट इम्प्याक्ट पर्ने थिएन।
त्यस्तो थिएन डाइरेक्ट। अब बोर्डर साइडहरूमा चाहिँ इम्प्याक्ट पर्छ, नत्र सिटीहरूमा खासै फरक पर्दैन।
ए ए अनि त्यहाँ तिमीले होइन त्यहाँ जो जो चाहिँ आर्मीमा गए होइन तिनीहरूलाई पनि त्योसँग पनि भेटघाट त भयो होला पछि पक्कै?
रिटर्न आइसकेपछि धेरैसँग भेट भयो।
आर्मी के के भन्छन् उनीहरू, के थियो रेस्पोन्स आर्मीमा गएर फर्केकाहरूको? कतिपय त बिचमै छोडेर पनि आयो होला नि होइन, कतिले कन्ट्र्याक्ट एक वर्षको कन्ट्र्याक्ट पुरा गरे, कतिपयले बिचमै छोडेर आयो होला नि।
कन्ट्र्याक्ट पुरा नगरेर पनि आयो कति, लगभग भागेको पुरा नगरेर आएको चाहिँ लगभग सबै नै नेपाल फर्केको। त्यहाँ चाहिँ बस्न दिँदैन त्यसरी।
ए ए ए भाग्नेलाई चाहिँ फर्काइदियो।
त्यो फर्कायो भने तिनी आफै भागेर नै आयो। यदि भेटाएको भए फेरि रिटर्न लग्थ्यो आर्मीमा, त्यही भएर भागेर आयो धेरै जस्तो चाहिँ।
भाग्न सम्भव थियो रसियाबाट?
अब भागे चाहिँ धेरै मान्छेहरू भागेको खबर आयो।
होइन, भन्न खोजेँ त्यो ल आर्मी त छोडे होइन, आर्मी छोड्न सक्यो होला, त्यसपछि नेपाल चाहिँ कसरी आयो त नि? त्यही एयरपोर्ट त त्यही रसियाकै युज गर्नु पर्यो होला नि त।
त्यस्तो खै प्रब्लम भएको थाहा भएन त, धेरै आए साथीहरू, चिनेकै साथीहरू थिए, रिटर्न आए, त्यस्तो प्रब्लम भएन।
अनि तिमी त्यहाँ रसिया पढ्दै गर्दा के रहेछ त्यहाँका इन्टरनेसनल स्टुडेन्टलाई अथवा भनौँ न नेपाली स्टुडेन्टलाई ठिकै छ अथवा अहिले त बन्द छ एनओसी होइन?
अहिले आर्मीकै कारणले नै बन्द,
त्यही वारको कारणले अहिले बन्द छ होइन। बन्द नहुँदासम्म के थियो त्यहाँ पढ्न जानलाई? जस्तो अहिले अरू देश जाने क्रेज छ, रसिया त त्यस्तो सुनिँदैन। कस्तो तिमीले आफूले पर्सनल एक्सपिरियन्स गर्दा चाहिँ ठिकै छ यहाँ पनि स्टुडेन्ट आएर पढ्न भन्ने खाले छ कि होइन, योभन्दा अझै अर्को ठाउँ नै गएको ठिक भन्ने के लाग्यो तिमीलाई?
ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। अब त्यहाँ भनेको कमाउने उद्देश्यले भन्दा पनि पढ्नलाई चाहिँ इन्भाइरोमेन्ट राम्रै छ। अब 2-4 वर्ष चाहिँ अब घरैबाट इन्भेस्ट गरेर पढ्न सक्यो भने चाहिँ राम्रो छ पछिको लागि। अब पढाइ सँगसँगै काम गर्छु भन्नलाई चाहिँ अलिकति गाह्रै छ। अब गर्नेले गरिरहेको पनि छ, तर गाह्रै छ, किनकि त्यहाँ जबको सिस्टम भनेको फुल टाइमै हुन्छ। जस्तो अरू कन्ट्रीमा पार्ट टाइम जब हुन्छ, जस्तो आवरली पे गर्छ होइन, त्यहाँ चाहिँ तिम्रो डेको सिफ्टको हिसाबले हुन्छ, 10 घन्टा कि 12 घन्टा काम गर्नै पर्यो।
ए ए ए
भनेपछि क्लासको टाइम मिलाउन अलिकति गाह्रो हुन्छ। अब काम गर्ने चाहिँ प्रायःले नाइटमै गर्छ, रेगुलर क्लास जानेवालाले नाइटमा जस्तो 10 घन्टा 12 घन्टा।
ए ए त्यो पनि त गाह्रै भयो नि, 10 घन्टा रातिमा काम गर फेरि कलेज जाऊ होइन, गाह्रो त गाह्रो छ नि।
त्यो त गाह्रो, त्यो त गाह्रो भयो। मैले त्यही नै गरेँ धेरै, लगभग 2-3 वर्षसम्म, 4 वर्षसम्म त्यसरी नै गरेँ।
सुत्ने टाइम त हुन्थेन होला, कति घन्टा सुत्यो त्यो दिन?
सुत्ने टाइम त 3 घन्टा 4 घन्टा, कहिलेकाहीँ 5 घन्टा।
3 घन्टा 4 घन्टा।
अब कलेज चाहिँ लगभग शनिबार आइतबार बिदा हुन्थ्यो, त्यो टाइममा चाहिँ सुत्ने टाइम मिल्थ्यो अलि।
भनेपछि हप्ताभरि कति 5 दिनको सङ्घालेर 2 दिनै सुत्न निद्रा पुऱ्याउनु पर्ने जस्तै भयो।
त्यस्तै त्यस्तै
गाह्रो छ नि विदेशमा पनि।
गाह्रै छ भनौँ लगभग।
अहिले त फेरि यो एकदम विदेश जाने ट्रेन्ड त व्यापकै छ नि। अस्ट्रेलियातिर अथवा अरू देशमा पनि त त्यस्तै त्यस्तै त होला नि है?
त्यस्तै नै होला। अब अरू कन्ट्रीमा चाहिँ अस्ट्रेलियातिर बुझेको अनुसार चाहिँ अब जबको सिस्टम आवरली पे गर्छ, जस्तो 2 घन्टा 3 घन्टाको लागि पनि स्टुडेन्टहरूले त्यो पनि पायो।
ए मैले थोरै काम गर्छु भन्ने पनि पाएँ नि त।
त्यो भएर चाहिँ सजिलो, जस्तो आफूलाई मिलेको खाली भएको टाइममा गएर गर्न मिल्यो। अब रसियामा चाहिँ त्यस्तो सिस्टम थिएन। अब काम गरेपछि कि 10 घन्टा काम गर्नै पर्यो, 10 घन्टा 12 घन्टा, कि कामै नगर्ने।
ए ए ए जस होइन, म विदेशको डिग्री लिन्छु अथवा रसियाको डिग्री लिन्छु भनेर जान चाहिँ ठिक भयो होइन, म कमाउनलाई स्टुडेन्ट लाइफमै होइन पढ्दै कमाउँदै गर्छु भन्नलाई चाहिँ अलिकति रसियामा स्ट्रगलै छ।
त्यो चाहिँ स्ट्रगल धेरै नै छ अरू कन्ट्री हेरेर।
अनि मैले सुनेअनुसार त्यहाँ अस्ट्रेलिया के अरे रसियामा यो युट्युब फेसबुक ब्यान्ड छ अरे। यो पक्कै पनि यो अमेरिका र रसियाको रिलेसनकै कारणले होला, यिनी कम्पनी भने अमेरिकन कम्पनी भए। अनि त्यहाँ चाहिँ मान्छेले त्यहाँ कम्युनिकेट गर्ने त्यो फोन मात्रै हो कि अरू सोसियल मिडिया अथवा अरू प्लेटफर्म छ?
सोसल मिडियाहरू छ, धेरै नै छ। रसियाले आफै बनाएको छ आफ्नै कन्ट्रीको लागि।
ए ए ए
जस्तो हाम्रो यो गुगलको ठाउँमा त्यहाँ यान्डेक्स ब्राउजर भन्ने हुन्छ एउटा, त्यो नै युज गर्छ।
ए
अनि जस्तो हाम्रो फेसबुक टाइपको छ एउटा भिके भन्ने, त्यो एप नै युज गर्छ तिनीहरूले।
युट्युबको अल्टरनेटिभ जस्तो?
युट्युबको तिम्रो त्यो यान्डेक्स ब्राउजरमै सबै लगभग भेटिन्छ, त्यहीमै हुन्छ सबै।
ए ए ए
युट्युब पहिलो चल्थ्यो लगभग वार सुरु हुनुभन्दा अगाडि हो क्या सायद, त्यसपछि बन्द भएको अलि।
अरू चल्थेन, युट्युब चाहिँ फेरि चल्थ्यो?
युट्युब फेसबुक पनि पहिले म जाने बेला चाहिँ युट्युब फेसबुक सबै चल्थ्यो, पछि सायद वार सुरु भएपछि बन्द भयो जस्तो लाग्छ मलाई।
ए ए पछि बन्द भएको। नेपालमा पनि अहिले यो सोसियल मिडिया ब्यान त पछिल्लो समय एउटा चर्चाको विषय भयो नि त। जस्तो अब के होला उतापट्टि पनि त सोसियल मिडिया बिना पनि त भन्न खोजे यिनी सोसियल मिडिया जुन पपुलर छन् यिनी सोसियल मिडिया बिना पनि त चलिरहेको रहेछ नि त। उता र यता चाहिँ अलिकति त्यो सम्भव छैन अथवा नेपालमा चाहिँ त्यो ब्यान गर्न हुँदैन भन्ने खालको आवाज पनि पछि आए। के लाग्छ उतापट्टि त्यो यिनी सोसियल मिडिया ब्यान भएर के कस्तो असर परेको थियो त्यहाँ बस्दै गर्दा?
उता त खासै असर परेको मानेन, तर फरेनरहरूलाई चाहिँ अलिकति असर पर्यो भनौँ, किनकि घर फ्यामिलीसँग कनेक्ट हुनलाई अब उताको एप्लिकेसन चलाउने कुरो त हुँदैन। अनि तर उताको सिटिजनलाई चाहिँ खासै फरक परेन होला, फरेनरहरूलाई स्टुडेन्टहरूलाई चाहिँ पर्यो होला। अब नेपालको
जस्तो यहाँ त छ नि त, जस्तो अहिले त यो पछिल्लो समय यही कन्टेन्ट क्रिएसन गरेर युट्युबमा कन्टेन्ट बनाएर एउटा त्यो सोर्स अफ इन्कम बनाइराखेका छन्।
हो
अहिले त फेसबुक पनि मोनिटाइजेसनतिर गयो होइन, त्यो फेसबुकबाट मोनिटाइज कतिपयको कामै त्यही सोसियल मिडियामै भइरहेछ।
हो
उता चाहिँ त्यस्तो खासै देखिएन।
होला। उता पहिले त युट्युबरहरू उता पनि धेरै देख्थेँ युट्युबमा भिडियोहरू हेर्ने, अब पछि खोइ खासै अब त्यतातिर थाहा पनि भएन। तर टिकटक युजर चाहिँ बढी देख्छु त्यही।
टिकटक चाहिँ फेरि ब्यान छैन? टिकटक चाइनिज कम्पनी
टिकटक ब्यान छैन, तर कस्तो सिस्टम हुँदो रहेछ, आफ्नो कन्ट्रीको मात्रै टिकटक। जस्तो हामी पनि त्यहाँ गएर टिकटक चलायौँ, उसको कन्ट्रीको मात्रै भिडियोहरू आइदिने, हाम्रो नेपालको भिडियो हेर्नै नमिल्ने त्यस्तो टाइपको।
ए उसले चाहिँ कन्ट्रोल गर्यो के कन्टेन्ट देखाउने यहाँका जनतालाई भनेर भन्नाले बाहिरको कन्टेन्ट केही पनि नदेखाउने, रसियनले बनाएको कन्टेन्ट मात्रै आउने भयो त्यहाँ।
केही पनि। अब युजरहरू पनि धेरै नै छ क्या रसियामा सायद।
टिकटकको हुन त ठुलो देश होइन, पपुलेसनले पनि।
टिकटकको। पपुलेसन अनुसार पनि हो। टिकटकको सबैभन्दा कति थर्डमा हो कि फोर्थमा पर्छ भनेको सुनेको थिएँ मैले।
ए।
युजरहरू बढी भएको चाहिँ।
अब मलाई अलिकति हामी हाम्रो यो स्टुडेन्ट लाइफ होइन, हामी त प्लस टूसँगै पढ्दातिर फर्किन मन लाग्यो। त्यति बेला तिम्रो अलिकति गीत गाउँथ्यौ, प्यासन होइन, अलिकति त्यो गीत सङ्गीततिर थियो होइन, म्युजिक बजाउने, मादल बजाउने, बाँसुरी बजाउने।
हो।
उता गएपछि त्यो कन्टिन्यू भयो कि ब्रेक भयो?
लगभग पहिले पहिले त।
मैले ऊ सुरु सुरुमा त तिमीले बाँसुरी बजाएर हालेको थियौ टिकटक फेसबुकतिर कता हो, फेसबुकमा होइन?
हो, फेसबुक युट्युबमा पनि थियो सायद, कता कता हालेको थिएँ मैले। त्यो चाहिँ मुरली आफैसँग लगेर गएको थिएँ, कहिलेकाहीँ बजाइन्थ्यो।
अरू त लगेन मादललाई त?
अरू चाहिँ लगेको थिएन।
त्यो लग्नु पनि सजिलो हो नि त बाँसुरी होइन?
सानो भयो, त्यो भएर पनि हो।
भनेपछि प्यासन छोडिएन उता गएर पनि? अनि गीत गाउने नि?
छोडिएन। गीत गाइन्छ कहिलेकाहीँ त्यस्तो।
पहिला जस्तो अलि हुन त अब पछिल्लो समय काममा व्यस्त भइयो होइन, पढाइमा व्यस्त भइयो, त्यसले पनि भ्याइएन होला।
बाहिरतिर व्यस्त भयो।
अनि अझै पनि गीत गाउँछौ? सुन्न मिल्छ?
गीत गाइन्छ।
एउटा सुनौँ न एकचोटि फेरि।
मिल्छ।
मलाई त्यही हुन्छ नि हाम्रो प्लस टूको टाइम जति बेला तिमी चाहिँ क्लासमा गीत गाउँथ्यौ होइन, त्यो टाइममा फर्किन मन लाग्यो क्या मलाई। गीत सुनौँ न।
ठिक छ, अब भनेपछि सुनाउ त। आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। तिमीसँग कहिले पनि झुटो बोल्या छैन, मागे साथ मिठो माया, अरू केही माग्या होइन। तिमीसँग कहिले पनि झुटो बोल्या छैन, मागे साथ मिठो माया, अरू केही माग्या होइन। लैजाने छु तिमीलाई मेरो घर सजाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। Thank you.
आफूलाई चाहिँ कस्तो गीत गाउँछु, कस्तो गाउँछु जस्तो लाग्छ?
अब पहिले पहिले चाहिँ गाइन्थ्यो, अब टाइम दिइन्थ्यो, लगभग दोहोरीहरू पनि खेल्न हिँडिन्थ्यो कहीँ, अब पूजा केही भयो होइन, तिजहरूमा तिहारहरूमा गाउँदै हिँडिन्थ्यो। अब अहिले चाहिँ धेरै भयो त्यस्तो।
तिमीलाई याद छ कति वर्षदेखि तिमीले गीत गाउन थाल्यौ?
गीत त मैले लगभग 2-3 मै पढ्ने बेलादेखि नै गीत गाउँथेँ स्कुलहरूमा हल्का क्लासहरूमा।
2-3मै पढ्ने बेला। अनि कुनै कम्पिटिसन यताउतिमा गएनौ? त्यो स्कुलमै हुने कम्पिटिसन?
बाहिर स्कुलमा गाइन्थ्यो, अब कम्पिटिसन भन्दा पनि प्रोग्रामहरूमा, जस्तै एनुअल फङ्सनमा भयो।
बाहिर त्यस्तो अहिले जस्तो हुन्छ नि नेपाल आइडल भने जस्तो भोइस अफ त्यस्तो?
त्यस्तो अब त्यति बेला खासै मिडियाको पनि थिएन।
त्यति बेला त होइन सानोमा हामी त्यति धेरै उयोहरू हामीसँग पनि थिएन होइन। अनि यो भएपछि अलि पछिल्लो समय जो थाहा पाउने भयो नि त, अब 9-10मा पढ्ने बेला त हामी लगभग सोसियल मिडिया फेसबुक सेसबुक यताउति युट्युब अलिअलि चलाउन थालेको थियो, प्लस टूमा झन् धेरै चलाउन थालियो।
लगभग
अनि त्यति बेला फेरि जाम लागेन?
त्यति बेला खासै लागेन त, आफै गाइन्थ्यो। अब बाहिरतिर माहौल पनि त्यस्तै थियो, पढाइतिर फोकस भयो, टाइम पनि नमिल्ने।
अलि बढी फोकस हुन त त्यो पनि होला, मैले यसमा करियर बनाउँछु भन्नेतिरै सोच गएन होला।
सोच गएन। अब सानोमा त लाग्थ्यो सिङ्गर बन्छु पछि गएर जस्तो, अब पछि यताको इन्भाइरोमेन्ट देखेर खासै
अहिले त्यस्तो अब यसो मिले एउटा गीत सित रेकर्ड गरौँ भन्ने रहर लाग्दैन?
अब चाहिँ लाग्छ, अब चाहिँ मौका मिलेपछि गरिन्छ जस्तो लाग्छ।
गर्न मन लाग्छ?
हेरौँ अब के हुन्छ बिस्तारै।
ठिक छ। यो के अरे तिम्रो कुनै एउटा गीत छिट्टै अफिसियल होइन सुन्न पाइयोस्। मिठो गीत गाउँछौ होइन, त्यति बेला पनि गाउँथ्यौ, अझ पनि तिमीले प्र्याक्टिस गरेको छैन आजभोलि भने पनि यो पनि मिठो नै छ होइन। अनि अब के छ जिन्दगीको योजना?
अब फेरि रसिया फर्केर जाने अहिले के को तिमी बिदामा आएको कि सकाएर आएको रे?
सकेर बिदामै भनौँ लगभग पढाइ सक्यो अनि अब अहिले उता
पढाइ सक्यो, भिजा चाहिँ छ तर पढाइ सक्यो,
जब गरिरहेको छु। अब यता बिदामै भनौँ, अब 2-4 महिनापछि जाने हुन्छ दसैँ तिहारपछि।
ए फेरि फर्किने हुन्छ। अनि होइन त्यसपछि जस्तो कति कहिलेसम्मको भिसा छ होइन, त्यसपछि चाहिँ होइन अब फर्केर आउँछ भन्ने छ कि होइन अब उतै सेटल हुन्छ कि जस्तो लाग्छ?
मेरो सोच चाहिँ नेपालमै फर्केर केही गर्ने सोच हो। अब हेरौँ नेपालको इन्भाइरोमेन्ट कतिका बन्दै जान्छ, अब कतिका साथ दिन्छ, अब हेरौँ 2-4 वर्षमा यतातिर।
ठ्याक्कै यो कुरा गर्दा गर्दा मलाई अर्को कुरा पनि याद आयो होइन, हामी प्लस टूमा पढ्दै गर्दा साइन्स एक्जिबिसनको लागि बाइक बनाएको थियौँ। गाडीमा त सानैदेखि सोख
पहिलेदेखि।
होइन, अझै पनि रहर लाग्छ?
लाग्छ नि।
भनेपछि पक्कै उतापट्टि त गाडी छ,
उता पनि छ, यता पनि।
यता पनि आएर किन्यो होइन। अनि त्यो हुन्छ नि एउटा मैले सोर्स अफ इन्कम बनाउँछु भनेर किने कि यहाँको गाडी त अलिकति हाम्रो पब्लिक पब्लिक भएको छ नि त होइन, पब्लिक गाडी बनाएको छौ।
पब्लिक।
अनि यो चाहिँ यो आफ्नो गाडीप्रतिको सोख भएर हो कि अलिकति कमाएको कुरा केहीमा इन्भेस्ट गरौँ भनेर हो गाडी किनेको चाहिँ?
नै सोख नै भनौँ एउटा हिसाबले, अब कमाउने नै भयो, अब अरूतिर पनि जान्थ्यो होला ध्यान होइन, इन्भेस्ट गरौँ भनेर।
जान सकिन्थ्यो।
अब आफूलाई अलिकति नलेज पनि भएको अनि सानैदेखि इन्ट्रेस्ट पनि भएको, त्यही भएर त्यो साइडतिर इन्भेस्ट गरेको।
के छ गाडीले पनि राम्रै दिँदो रहेछ,
नेपालमा।
ठिकै छ नि गाडीको बिजनेस पनि, अब सेवा भनौँ त्यसलाई, अब सेवामुखी। त्यो त्यो तिमीले त्यो लगानी गरेको होइन, मैले ठिकै ठाउँमा लगानी गरेछु भन्ने छ?
लगभग त्यस्तो के अरे लगानी गरेर पछुताउने रिग्रेट चाहिँ भएको छैन अहिलेसम्म।
रिग्रेट रिग्रेट भन्ने?
अब अलिकति रिग्रेट भएको चाहिँ नेपालको रोड देखेर चाहिँ, अब गाडी छिटै नै पुरानो हुँदो। अब विदेशमा एउटा नयाँ गाडी किन्यो भने 10-15 वर्ष चलाउँदा पनि नयाँ कन्डिसन जस्तो हुन्छ। अब यहाँ चाहिँ 1 वर्ष 2 वर्ष चलाउँदा नै गाडी छिटै पुरानो भए जस्तो। अब यो रोडको मेन त रोडकै कन्डिसन भनौँ।
ए जस्तो अलिकति तिम्रो हामी अलिकति रिलेसन लाइफतिर नै जाऊँ न होइन, तिम्रो रिलेसन कहाँबाट सुरु, प्लस टूबाटै सुरु भयो, अलिकति त्यो फेज अरूभन्दा अलिकति फरक छ तिम्रो होइन, त्यो बारेमा अलिकति आफै भनिदेऊ न।
प्लस टूबाटै हो। अब 11 क्लासदेखि नै सुरु भएको थियो।
मैले सुने त तिम्रो चिनजान त पहिल्यै थियो अरे नि त सानोमा,
पहिले सानो 2-3 क्लासदेखि नै चिनजान भएको, बिचमा 5 क्लासदेखि चाहिँ फेरि लगभग सँगै पढेको, लगभग 3देखि 5सम्म सँगै पढेको।
ए त्यति बेला पनि सँगै पढेको थियौ? ए ए
अनि फेरि 5देखि 10सम्म म छुट्टै, ऊ छुट्टै भयो। अनि 11मा चाहिँ भेट भयो फेरि। अब
11मा त फेरि हाम्रो त्यहीँ स्कुलमा आएर भेट भयो होइन। सानो क्लासमा पनि मन पर्थ्यो सानो क्लासमा हुँदाखेरि कि त्यति बेला केही पनि थिएन, एकैचोटि 11मा आएपछि त्यति बेला त मतलब लाग्थेन हुन त, त्यति बेला सानो पनि भइगयो होइन।
एकैचोटि 11मै आएर भयो। अब त्यति बेला खासै अब सानो एज
जस अनि त्यही मान्छे होइन एउटा डेस्टिनी त होला नि होइन, फेरि फर्केर त्यही मान्छेसँग भेट हुनु प्लस टूमा आएर अनि त्यहीसँग रिलेसन भएर अहिले बिहे पनि भइसक्यो, बिहेमा पनि परिणत भइसक्यो एकदम।
हो, त्यही नै भनौँ।
अलिकति त्यो त्यो मलाई चाहिँ प्लस टूको टाइमको अलिकति फ्ल्यासब्याकतिर जाऊँ न। तिमी त खासै कोहीसँग बोल्थिनन् नि त होइन, अब तिम्रो वाइफ हाम्रो साथी, अनि तिमी पनि खासै नबोल्ने फेरि क्लासमा।
सायद नबोल्ने नबोल्ने भएरै मिल्यो होला। अब
कसरी एप्रोच चाहिँ उसले गरे कि तिमीले गरे?
मैले नै गरेको भनौँ,
तिमीले नै गर्यौ, आँट गर्यौ।
आँट गरियो, आँट गरी
कति टाइम पछि हुन्छ नि अब त्यो मन पराएको कति टाइम पछि भन्यौ तिमीले?
लगभग 1 वर्षै लाग्यो होला भन्न चाहिँ पहिले लगभग 4-5 महिनामै भनियो।
एक वर्ष लाग्यो त्यति बेलासम्म?
अब बिचमा भनिसकेपछि बोलेन, 5-6 महिना बोलेन पनि। अब क्लासमा सँगै पढ्यो भने बोलीचाली थिएन। अनि पछि आएर लगभग 1 वर्षपछि भनौँ, त्यसपछि अब त्यस्तै भयो, बोलचाल भयो, अनि त्यसपछि सुरु भयो भनौँ।
फेरि बोल्न थाल्यो। अनि त्यो मलाई चाहिँ ठ्याक्कै मलाई सुन्न मन लाग्छ क्लासको छेडो हो क्या, तिमी हामी सबै क्लासमा बिचको ब्रेक टाइममा चाहिँ बाहिर जाने, तिमी पढ्दै लेख्दै बस्ने, ऊ पनि बाहिर नआउने, त्यति बेला चल्या थियो त्यही भएर हो कि अथवा के थियो?
होइन होइन, त्यति बेला चाहिँ अब पढ्ने भनेरै बसेको, अब त्यस्तै भयो भनौँ। खास त पढ्ने भनेरै बसेको हुन पनि सक्छ अब।
होइन त्यसले पनि अलिकति फेभर गर्यो होला, गर्यो पक्कै पनि होइन। अनि उसलाई पनि इम्प्रेसन पऱ्यो होला सब घुम्न गइरह नि यो चाहिँ पढिरहेछ भन्ने। आया एकदम। होइन त्यति बेलाको फेज नि जस्तो रमाइलो छ हामीलाई सम्झिँदाखेरि होइन। अब त्यो हेर्ने मान्छेले चाहिँ रिलेट गर्नुहुन्छ गर्नुहुन्न होइन, तर हामीले त्यो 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 टाइममा हामी फर्किँदाखेरि त त्यो त रमाइलो टाइम थियो नि त एउटा होइन।
रमाइलो नै थियो भनौँ।
अरू त ठिकै छ, अब तिमीसँग गर्न मन लागेको कुराहरू यिनै थिए। अनि अब फेरि अब जाँदा जाँदै त फेरि एउटा फेरि गीत सुन्ने होला नि,
अब गीत त दसैँ आउनु लाग्छ, एउटा दसैँकै गीत सुनाइदिउँ।
दसैँ गीत है। ल
अब दसैँ सुन्ने त।
ल सुनिदिउँ।
नमुछियामा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
Thank you यार, धेरै पछि फेरि तिम्रो मिठो स्वरबाट गीत सुन्न पाइयो। अब यो भिडियो भोजराज थापासँग पुगेर आया भोजराज थापाले तिम्रो इन्टरभ्यू लिन आउँ आउँ जस्तो लागोस्। अरूभन्दा पनि तिमीलाई छिट्टै अब भोजराज थापा नै किन चाहियो र होइन, तिमी आफै पनि राम्रो गायक हौ, अझ यसलाई निखार्ने भने अझ राम्रो हुन्छ होला। तिम्रो छिट्टै एउटा अफिसियल गीत आएको सुन्न पाइयोस्, तिमीलाई यही शुभकामना दिँदै। अनि तिमीलाई त्यस्तो केही छ जस्तो मैले सोध्न छुटाएको, अब तिमीलाई भन्न मन लागेको जस्तो केही भए?
अहिलेलाई खासै त्यस्तो छैन, अब कुनै दिन फेरि मौका मिल्यो भने कुरा
फेरि केही अर्को कुराले हामीसँग फेरि भेट होस्, यस्तै गफ गर्ने मौका मिलोस्। ल thank you यार।
ल
ल खुसी लाग्यो, धेरै पछि भेट भयो। ल हस्, आजको हाम्रो गफ यति नै। खासै फर्मल स्पेसिफिक टपिक त केही थिएन, तर पनि साथीको अनुभव केही र हाम्रो विगतलाई फेरि फर्किन मन लागेर मैले साथीसँगको यो कन्भर्सेसन आज यो जमर्को हामीले गरेका थियौँ। यति बेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि छिट्टै नयाँ भिडियोमा भेट्नेछौँ। Thank you.
सुनको चुरा किनिदिउँला हे माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधारमा नपार। सुनको चुरा किनिदिउँला हे माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधारमा नपार। कति बस्यो माइतीकै घरैमा हो, बिहे गर्ने उमेरै भइसक्यो, आफू भने अझै पनि मायाकै खोजीमा, तिमीलाई देखेपछि अरू केही सोचिन। चुरा पोते किनिदिउँला हे माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधारमा नपार। सुनको चुरा किनिदिउँला हे माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधारमा नपार।